हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। अनि चाहिँ आज चाहिँ हामी भन्नाले नै अहिले चाहिँ म मात्रै छु होइन। यो कपडाहरू लाउन लागेको हेर्नु न। यो चाहिँ हाम्रो के भन्छ हाम्रो भन्नाले मेरो है, मेरो चाहिँ यो के भन्छ यसलाई बिर्सेँ मैले होइन, जे भए पनि लाउँदैछु होइन। ए हुडी भन्छ नि त। अनि यो ब्ल्याक हुडी चाहिँ एकदम होइन, अनि मलाई चाहिँ ब्ल्याक मनपर्ने भएर मैले ब्ल्याक हुडी लाउँदैछु होइन। कस्तो देखिएछ हजुरहरू भन्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ आज म लगायत के भाइ बहिनी अनि आमाहरू भएर चाहिँ यता महोत्सव जाने भनेको। अनि यो गलबन्दी चाहिँ एकदम स्पेसल गलबन्दी है, जो हाम्रो युथहरूले दिनुभएको थियो होइन, त्यही भएर चाहिँ यो चाहिँ धेरै जस्तो मैले युज गरिराख्ने छु। अनि हजुरहरू देख्न सक्नुहुन्छ मेरो फर्दर भिडियो अगाडि चाहिँ होइन। आज चाहिँ एकदम रमाइलो भनौँ कि नरमाइलो भनौँ होइन हुँदैछ। अब अहिले चाहिँ होइन म घरमै छु रेडी भएर, अनि जस्ट भाइ बहिनीहरूको लागि कुर्दैछु। अहिले चाहिँ अब हामी यस्तै 4-5 जना जति जान्छौँ होला जहाँसम्म। अनि त्यसपछि चाहिँ अरू विस्तारमा चाहिँ हजुरहरूलाई भन्ने नै छु। हजुरहरूले चाहिँ च्यानललाई चाहिँ एकदम साथ सपोर्ट दिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। त यसै गरी म बाहिर निक्लिँदैछु अब होइन। को को दर्शकहरू आएछन् एकचोटि हेरौँ है त। ओहो दर्शकहरूको त यहाँ त भिड लाएर बसेको रहेछ होइन पुरा बहिनी। अनि यो को यो कुन लन्ठो भनेको त ए बहिनी पो रहेछ नि त। अनि बहिनी भनेको अनि हेलो भन्दै आएन। अनि त्यसपछि चाहिँ हामी बाटोमा पुग्यौँ। हेर्नु बाटोमा पुग्दाखेरि पनि यिनीहरू यति बकबक गरिरहे, यिनीहरू यति कराइरहेको छ कि म केही भन्न पनि सकिरहेको छैन क्या। तर पनि होइन मैले उता हाम्रो लक्ष्मी आन्टीले चाहिँ पुरा टोपी ल्याइदिनु भयो भाइलाई, क्याप टोपी, ला बाबु यो लाएर राम्रो देखिन्छस् भनेर। अनि त्यसपछि हामी जाने क्रममा चाहिँ मैले शिरीष भाइको टोपी टाउकोबाट सट्ट थुतेर होइन कि उसँग चाहिँ उसले चाहिँ होइन दाइ लाउनु हजुरले टोपी लाउनु भनेर दियो। अनि त्यसपछि उसको टोपी लाएर हामी अगाडि बढ्यौँ। हजुरहरू चाहिँ अब बाँकीको चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ। अनि मनोज भाइले पनि क्याप लगाए अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। त
नि के भन्छ अरे त्यो नेपाल टेलिकममा ल राखिदिनुपर्छ यिनलाई बोल्ने। अनि पछाडि चाहिँ हाम्रो राम्रै देखियो रहेछ यार टोपी लगाएर त।
के भन्छन् यिनीहरूले। अनि त्यसपछि भन्नु होला। अनि त्यसपछि हामी गर्दा गर्दै हामी अम्बासोक पुगिसक्यौँ है। अम्बासोक पुगिसक्यौँ हामी।
मेरो त होइन मेरो। अनि यहाँ मनोज भाइ छन्। मनोज भाइ कहाँ हिँड्ने गरे?
देवचुली महोत्सव।
देवचुली महोत्सव हिँड्ने गरे। अनि हाम्रो चाहिँ भोलि देवचुली डाँडामा जाने प्लान थियो होइन अहिलेसम्म। अनि त्यसपछि चाहिँ त्यो चाहिँ अहिले बिस्तारै आउँदै आउँदै गर्दाखेरि चाहिँ देवचुली महोत्सवमा गएर टुङ्गिएको छ होइन शिरीष भाइ?
मसँग पहिलेदेखि एउटा टिकट छ मलाई।
अनि गाइस झ्यापझुप अटो आइहाल्यो। अनि अटोभित्र बस्दिहाल्यौँ हामी। अनि यहाँ सुन्न सक्नुहुन्छ यहाँ कति बकबक गरिरहेछन् यिनीहरू।
अनि हामी चाहिँ फाइनली अटोमा बसिसक्यौँ। यता फतौरी खाने, यता फतौरी। गाइस हामी फाइनली चाहिँ महोत्सव हो कि महोत्सव कता आइपुग्यौँ। फाइनली हाम्रो 4वटा टिकट आइसकेको छ। मनोज भाइ ल शिरीष एउटा लिग्न पैसा तान्छ के। हामी अब यहीँ भित्र इन्ट्रान्स हुँदैछौँ।
हेलो गाइज, अनि फेरि हामी चाहिँ होइन भित्र इन्टर हुँदैछौँ। अनि मैले चाहिँ शिरीष भाइलाई ल भाइ भिडियो बना भनेर दिएको त हेर्नु न उहाँ कहाँ कहाँ भित्ता भित्ता देखाउँदै हिँडिरहेको छ, नेपालको झन्डा देखेर होला सायद होइन। त अनि हामी भित्र इन्टर हुँदैछौँ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँको वातावरण यस्तै छ, अब के गर्ने होइन, नेपाल हो, नेपाल भइसकेपछि अब नेपाली हो कि चान्स पायो कि गर्छ भने जस्तै भइरहेको छ होइन, हाम्रो केपी बाले भन्नुहुन्थ्यो होइन। त अनि त्यसै गरी अब हेर्नु न यता पुरा भिडियो बनाउनु दिएको त सोल्टीले त पुरा के के देखाइरहेको छ, के के आकाशतिर मात्रै देखाइरहेको रहेछ, केही पनि होइन, ठिक छ बिचरा भर्खर बिगिनर्स हो नि त त्यो भाइ फेरि। अनि त्यही भएर चाहिँ केही नि भनेन मैले। अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ होइन। अनि त्यहाँ चाहिँ अब ऊ भाइले त पुरा घरहरू मात्रै देखाएको रहेछ, त्यही पनि क्यामेरा पनि यता र उता हल्लाएर। अनि यो बहिनी फतौरी बहिनी फेरि हेर्नु यति बकबक गरिन्, यति बकबक गरिन् कि यिनी बोले बोलै थिइन्, नन स्टप बोलेको बोलै थिइन्। जहाँ घरदेखि पुगेदेखि उहाँसम्म हेर्नु अझै पनि अझै पोज दिइरहेछिन् है, के कानै राम्री छु भनेर पोज दिइरहिरहेछिन् होइन। अनि ठिक छ होइन, राम्री चाहिँ छौ बहिनी, फेरि नरिसाउ है। अनि त्यसपछि चाहिँ हामी बिस्तारमा जाँदै जाँदै गयौँ। अनि त्यति साह्रै स्टलहरू चाहिँ देखिएन, अलिअलि अमिलोहरूको होइन, यताउता चस्माहरू कपडाहरू चाहिँ स्यान्डल जुत्ताहरू चाहिँ अलिअलि स्टलहरू चाहिँ रहेछ त्यहाँ। अनि हामीले त हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ भित्र इन्टर भयौँ होइन। भित्र इन्टर भएको त त्यहाँ त केही छैन, मान्छेहरू त हेर्नु त कति धेरै मान्छे, हाम्रो मनोज भाइ भयो, अनि त्यसपछि हाम्रो आमा उता हुनुहुन्छ है, अनि बहिनी फतौरी बहिनी भएन। अनि यिनीहरू चाहिँ ए झ्याउलायो भनेर बसिरहेको थिएँ। अनि यिनले गर्दाखेरि है हामी खास महोत्सव गएको चाहिँ। अनि यता चाहिँ हाम्रो त्यो डुङ्गा चाहिँ बन्दै रहेछ, घुम्ने पिङहरू पनि बन्दै रहेछ, आइसक्रिमहरू पनि रहेछ है त्यहाँ आइसक्रिम खानको लागि। अनि चटपटे पनि रहेछ, तर मैले आइसक्रिम चटपटेहरू टेस्ट गरिनँ।
त्यसको केही समय बाद हामी फर्किने क्रममा चाहिँ शिरीष भाइले खानेकुराहरू लियो अनि हामी चाहिँ बसमा चढ्यौँ। बसमा चढेर आयौँ। बसमा चढ्दाखेरिको भिडियो है। हामी पाँचजना त्यहाँ चाहिँ छजना देखिरहनु भएको रहेछ। अनि बसबाट झरेर चाहिँ म घरतिर तर्फ लागेँ।
महोत्सव घुमेर आयो भन्छौँ। शिरीष भाइ।
गाडी आएको छ पछाडि, हेर्नुहोस्, गाडी आएको छ।
अनि हामी चाहिँ यता अहिले चाहिँ घर जाँदैछौँ, अनि त्यही भएर चाहिँ गाइस, फाइनली हामी चाहिँ अब महोत्सव यस्तो यो बुढाबुढीहरूको महोत्सव हो।
पछाडि सिडी आएको छ, सिडी
लन्ठुहरू यता हेर। ए, यिनीहरू चाहिँ अब महोत्सव घुमेर आइसके। कस्तो लाग्यो महोत्सवको घुमाइ?
राम्रो लाग्यो। खुट्टा दुखिरह, खुट्टा दुखिरह।
तिमीलाई धेरै धेरै धन्यवाद।
ल, अब त्यसपछि चाहिँ हामी फाइनली घर आइपुगेको छौँ होइन। सबैलाई हस् हुन्छ, बाई बाई सबैजनालाई एकदम। ल सानी पनि, ल हेर है, ल सानी पनि है, सानी। अनि त्यसपछि हामी चाहिँ अब फाइनली घर पुगिसक्न लागेको छौँ होइन। अनि धन्यवाद सबैजनाले होइन, यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। केही भन्।
ल गाइजहरू।
Like, share and subscribe.
Like, share, subscribe गरिदिनु होला गाइजहरू।
Bye bye.
ल ल, बाई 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 गाइजहरू।
अनि महोत्सवको बारेमा विशेषताहरू भन्नुपर्दाखेरि चाहिँ खासै केही पनि छैन त्यहाँ महोत्सवमा चाहिँ।
नाचेका नाचेका यस्तो नाचेका।
खानेकुराहरू चाहिँ एकदम मिठो, अमिलोहरू चाहिँ एकदम मिठो मिठो अमिलोहरू छ। अनि कुमिनको मिठाईहरू, कपडाहरू पनि एकदम एकदम भन्नाले अहिले सस्तो सस्तो रेटमा छ। त्यही हो, अरू केही छैन त्यस्तो विशेषता भनेर। तर देवचुली मल्टिप्लेक्स चाहिँ एकदम राम्रो रहेछ। त्यहाँको भ्युजहरू, भित्रको त्यहाँको सिनेमाहरू।
छिटै नै मैले चाहिँ देवचुली मल्टिप्लेक्सको चाहिँ फुल विस्तृत भिडियोहरू पनि बनाउने छु त्यहाँभित्र भएको हलहरूको। अहिलेको लागि बाई बाई।